नमस्कार साथीहरु, आज म तपाईहरुलाई एउटै फोनमा दुईवटा फेसबुक आईडी कसरी चलाउने त त्यो आइडिया तपाईलाई म सिकाउन गइरहेको छु। साथीहरु, तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलमा दुईवटा फेसबुक आईडी एक्सेस गर्न सक्नुहुनेछ, त्यो पनि एकै समयमा। ल त साथीहरु, अब भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरु, यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने साथीहरु, तपाईले यस्तै नयाँ नयाँ ट्रिक्सहरू थाहा पाइराख्न सजिलो हुनेछ। अब साथीहरु, डाइरेक्ट म तपाईलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरु, सबैभन्दा पहिला मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। आफ्नो मोबाइलको सेटिङभित्र जानुहोस् र त्यहाँ देख्न सक्नुहुन्छ एप्स भन्ने अप्सन छ। त्यो एप्स भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। साथीहरु, अब त्यहाँ देख्न सक्नुहुन्छ पाँचवटा अप्सन देखाएको छ। त्यसमध्येमा डुअल एप्समा क्लिक गर्नुपर्ने हुन्छ। तेस्रो लाइनमा रहेको डुअल एप्समा क्लिक गरिदिनु होला र मैले यहाँ क्लिक गरेँ। यति भइसकेपछि साथीहरु, तपाईलाई जुन एप्लिकेसन डबल चलाउन मन लागेको छ त्यो अप्सनलाई अन गरिदिनु होला। जस्तै कि मैले यहाँ लाइट भन्ने एपलाई अन राखेको छु। यसको मतलब लाइट भन्ने एप मेरो मोबाइलमा दुईवटा इन्स्टल भएको छ। यो मैले अलरेडी गराइसकेको छु साथी। अब म तपाईलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। साथीहरु, यो डुअल एप भन्ने सेटिङ सबै मोबाइलमा हुँदैन। यदि कुनै मोबाइलमा छैन भने तपाईले त्यहाँ गर्न सक्नुहुन्न। यदि तपाईको मोबाइलमा यो डुअल एप भन्ने सेटिङ छ भने तपाईले गर्न सक्नुहुनेछ। जस्तै मैले फेसबुकलाई पनि अन गरेर देखाएँ। ल अब ब्याक आउँछु म। ल हेर्न सक्नुहुन्छ साथीहरु, यहाँ दुईवटा फेसबुकको एप देखाइरहेको छ। एउटा यहाँ भित्र छ भने अर्को यता बाहिरपट्टि छ। अब साथीहरु, तपाईले यहाँ फरक फरक आइडी राखेर फेसबुक लगइन गर्न सक्नुहुनेछ। जस्तै मैले अघि अलरेडी फेसबुक लाइटलाई अन गरेको थिएँ भने अब तपाईले देख्न सक्नुहुन्छ लाइटहरू दुईवटा छ। अब यसमा फरक फरक किसिमको आइडी हामीले लगइन गर्न सक्छौँ र दुईवटा आइडी नै अनलाइन देखाउँछ। साथीहरु, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। साथीहरु, यस्तै यस्तै भिडियो लिएर म फेरि पनि आउनेछु। हवस् त, धन्यवाद।